गत भदौ 23 र 24 गते तत्कालीन आन्दोलनका टाइममा काठमाडौँका सिडिओ रहेका छवि रिजाल आज बिहानै पक्राउ परेका छन्। बिहान उज्यालो हुने बित्तिकै को पक्राउ पर्छ भनेर खोजी गरिरहेको हुन्छ आजभोलि, त्यो मनस्थिति त्यस्तो बनिसक्यो कि यो छवि रिजाल तत्कालीन जो गोली हान्ने आदेश दिएको भनेर उसलाई त्यो प्रतिवेदनमा त्यो खाले पनि उल्लेख गरिएको छ। यो छवि रिजाल पक्राउलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, यो अब यिनीहरूले निर्णय गरेपछि गरे, त्यो म नराम्रो गरे चाहिँ भन्दिनँ। यसले फाइदा चाहिँ एउटा के भएको छ पङ्कज भाइ भने, अब 24 गतेको पनि कुरा खुल्छ। अब कसरी खुल्छ भने यही सरकारले पनि एउटा कमिटी बनाउने त भनेको छँदैछ होइन, यो आयोग बनाउने भनेको छ। र यो जब मुद्दा चल्छ नि होइन, त्यो मुद्दा चल्दाखेरि ओली पक्ष, कङ्ग्रेस पक्ष या रमेश लेखक पक्षले 24 गतेको एक एकवटा कुरा उठाउँछन्, अनि 23 र 24 ती नै जम्मा हुन्छ र त्यसले एउटा निष्कर्ष निकाल्छ होला। त्यसले फाइदा चाहिँ के गर्छ भने त्यो जुन नयाँ आयोग बन्दैछ त्यो आयोगलाई निर्णय गर्नको लागि सबुतदेखि लिएर अरू सबै जे जे पोइन्ट्सहरू छन् र प्रमाणहरू छन् त्यो जम्मा गर्नको लागि चाहिँ ठुलो मद्दत पुग्छ। र मेरो विचारमा यो बहस सिद्धिँदा नसिद्धिँदै त्यो नयाँ आयोगले चाहिँ एउटा निष्कर्षमा पुग्छ र हामीलाई 23-24 गतेको यो आन्दोलनको कारण, कारक, के कारणले भयो, त्यसको उद्देश्य के हो, यो सबै चाहिँ एक प्रकारले छ्याङ्गै हुन्छ। त्यस बेला यो सरकारले के गर्छ या अरू पार्टीले के गर्छन् त्यो चाहिँ हामीलाई हेर्नुपर्ने इन्ट्रेस्टिङ छ।
अब उनलाई त त्यो सिडिओ काठमाडौँका सिडिओ गोली हान्ने आदेश दिए भन्ने मात्रै थियो, तर उनीमाथि पेसागत आचरण विपरीत काम गरेको आरोप साथसाथै भ्रष्टाचार गरेको आरोपमा अख्तियारले त्यो अनुसन्धान गरेको रहेछ, त्यो हिसाबले नै पक्राउ गरेको रहेछ। अब अनुसन्धानका घेरामा रहेका व्यक्तिहरूलाई पक्राउ गर्नलाई एमाले ठाडो रूपमा प्रतिरोध गरेको छ नि, यो कहाँसम्म पुग्छ?
अब यो अदालतमा गइसक्यो होइन, र यी एमालेका भाइहरूले पनि बरु अदालतमै छिटो मुद्दा बहस गर्नप्रति लाग्नु। यो सडकमा अब जनताले नै सहयोग गर्दैन, समर्थन गर्दैन, यो चुनावमै देखिसक्यो। त्यसमाथि पनि ओलीजीलाई अगाडि राखेर कुनै पनि मुद्दा एमाले लड्यो भने जनताको समर्थन चाहिँ पाउँदैन।
जस्तो अघि तपाईँले भदौ 24 को चाहिँ कोही पक्राउ परेनन्, छानबिनमा आएनन्, दायरामा आएनन् भन्दाखेरि तत्कालीन त्यतिखेर गरेको अपराधको, त्यहाँको फुटेजको, त्यहाँको वास्तविकताको आधारमा लगभग 226वटा मुद्दा दर्ता भइसकेको, 410 जना पक्राउ परेको, 94 जना कारागार चलान भइरहेछन् त अनि 24 गतेको अरू कसलाई कारबाही गर्नुपर्ने?
जस्तो अहिले ओलीजी र रमेशलाई र सिडिओलाई किन समातेको हो भने उनीहरू सरकारको एउटा अङ्ग भएको हुनाले र सरकार प्रमुख भएको हुनाले समातेको हो। त्यस्तै 24 गतेको त्यो आगो लगाउने, आगो लगाउनलाई उत्तेजित गर्ने कसले त्यो चाहिँ मोनिटर गरेको छ, के कारणले भयो, त्यो चाहिँ खुल्न बाँकी छ। ठिक छ, जसले जसले आगो लगायो तिनीहरूलाई त समात्यो होला होइन, तर कारण पनि त थाहा हुनु पर्यो नि। त्यसमा आर्मीले के रोल गर्यो, पुलिसको के रोल भयो, ती सबै आउँछन् नि त। त्यसले चाहिँ निष्कर्ष निकाल्छ। अब एकछिनलाई भनौँ न, त्यो 23 गते गोली त ओलीले हानेको त होइन, तर उसको चाहिँ जिम्मेवारी भएको हुनाले उसलाई अहिले समातेको हो।
पदीय जिम्मेवारी नलिएको लगायत त्यो घटनाप्रति संवेदनशीलता नदेखाएको भन्दै।
त्यस्तै हो। त्यस्तै 24 गते पनि कुन सङ्गठनले गर्यो, कसले त्यसलाई मोबिलाइज गर्यो, कसले चाहिँ राष्ट्रभरि देशभरिका चाहिँ यो पूर्वाधारहरूलाई जलायो।
अनि 23 गतेको प्रतिक्रिया स्वरूप हो नि त्यो त, स्वतःस्फूर्त मान्छे गएका होइनन्।
होइन
कसरी त्यो 24 गतेको नेतृत्व गरेको भन्ने हुन्छ छ?
त्यो होइन, जनता चाहिँ जलाउन चाहिँ प्राय गरी जनता जाँदैन।
त्योमध्ये त देशभरिमा 935 जना पक्राउ परेका, 520 वटा मुद्दा दर्ता भइसकेका छन्।
त्यो ठिक छ त, त्यो पनि आउँछ होला नि त, तिनीहरूले पनि त बयान गर्छन् होला नि, तिनीहरूको पनि बयान यही मुद्दामा आउँछ भनेको ठिक छ।
होइन, आइसक्यो 177 जना त कारागारै चलान भइसके देशभरिबाट।
होइन होइन, मैले भन्न खोजेको के हो भनेदेखि त्यसको अगर एउटा निष्कर्षमा नपुगेको भन्ने कुरा त यो आयोगमै छ, हामीले टाइम पाएनौँ, समय पाएनौँ भनेको छ होइन। त्यस कारणले त यो सरकारले अर्को आयोग बनाउँदैछ नि त। त्यो त पूर्ण छैन, खालि मान्छे समातेको छ, त्यति मात्रै हो नि त अघि। तर त्यसको कारण के हो, त्यसलाई चाहिँ कसले गर्यो, त्यो आफै जनता उठेर आएका हुन् कि त्यहाँ भएका फोटोवालाहरू कोसँग सम्बन्धित थियो, खालि लुट्नको लागि मात्रै गएको हो कि भन्ने कुरा त त्यो सबै चिज चाहिँ खुल्छ भनेको पो त। यो ओलीजी र रमेश लेखक र 23 गतेको मुद्दा चल्दाखेरि ती सबै आउँछन् भनेको पो त मैले यो नै हुन्छ भनेको होइन। मान्छे त समातेको छ, त्यो ठिक छ, ती मान्छे
होइन, यहाँ यस्तो भाष्य बनाइएको छ कि 24 गतेकोलाई चाहिँ कसैलाई कारवाही भएको छैन भन्ने भाष्य बनाइएको छ कि, तर भटाभट कारवाही भएको छ।
होइन, त्यो मैले माने त माने अघि। त्यो 24 गतेको कारण कसले गर्यो एकछिनलाई भनौँ न। अहिले रवि लामिछानेले जेल फोडेर निक्लियो भन्ने पनि छ, त्यसको सत्य तथ्य त आउँछ होला नि त्यहाँ, हो कि होइन? त्यस विषयमा को को सम्बन्धित छ, रवि लामिछानेलाई त्यहाँबाट छुटाउने को हो, गाडीमा लिएर जाने को हो, फेरि गाडीमा हालेर उसमा जेलमा लाने को हो, जेलरको बयान आउँछ। 24 गतेको पनि त एउटा काण्ड छ नि त होइन, त्यो सानो काण्ड त छैन नि। 24 गते जेल फोडिएको छ, 15-16 हजार कैदीहरू बाहिर निक्लेका छन्, हतियारहरू लुटिएको छ होइन, त्यो पनि त अपराध हो नि त होइन, त्यो जलाएको मात्रै अपराध त होइन नि त। यस्ता चिजहरूको चाहिँ खुलासा भयो भनेदेखि यसमा जस्तो अहिले विदेशीको हात छ भन्छन्, आम जनताको त्यो धारणा छ, त्यो क्लियर गर्नुपर्छ यो सरकारले। र को को नेता त्यसमा सम्बन्धित थिए कि थिएनन्, स्वतन्त्र पार्टीका छ कि छैन, त्यो पनि त अवगाल लागिराखेको छ नि अहिलेकै सांसदहरू, त्यो क्लियर गर्ने मौका पाउँछ भनेको पो त मैले त।
त्यसै अब जसरी केपी ओली रमेश लेखकलाई 5 दिनको म्याद थप गरेर अनुसन्धान गरिरहेको छ, अब अनुसन्धान चाहिँ लामै होला जस्तो छैन
यो मुद्दा चल्छ अघि, मुद्दा चलेर अब भोलि लास्ट डे हो क्यारे, 5 दिन पुग्छ क्यारे होइन, पर्सि होइन।
पर्सि।
अब पर्सि अब ओलीजीको बयान लिएको छ कि छैन, किनभने उहाँ त हस्पिटलमा हुनुहुन्छ होइन, बयान नलिकन पेस गर्नु त भएन, फेरि म्याद थप गर्ला हो कि होइन। रमेशजीको चाहिँ पेस गर्ला, अनि रमेशको जुन मुद्दा चल्छ त्यसले चाहिँ ओलीजीलाई इफेक्ट गर्छ। आखिर त एउटै मुद्दा हो, एउटै सरकार हो नि त। अब त्यहाँ रमेशजीले भन्लान् कि मैले त 23 गते मैले चाहिँ राजीनामा गरिसकेका थिएँ, अब 24 गतेको जिम्मेवार म होइन, या त्यसपछिको जिम्मेवार म होइन, 23 गते मैले राजीनामा गरिसकेपछिको जिम्मेवार म होइन भन्लान्। यस्ता चिजहरू आउँछन् नि त। त्यसपछि हामीलाई बहस गर्ने आधार पनि हुन्छ। र अहिले हामी किन यो अरू विश्लेषक जस्तो हावामा कुरा गरौँ, म त अलिक बुढै छु नि त।
होइन, त्यसो भए यो जुन बालेनको सरकार बनेदेखि जुन रफ्तारमा यो अगाडि बढिरहेछ नि, दुर्घटना हुने देखिन्छ कि अगाडि रफ्तारमै गन्तव्यमा पुग्ने देखिन्छ?
म दुर्घटना हुने कुनै चान्स देख्दिनँ। किन चान्स देख्दिनँ भने एक त यो दुई तिहाईको सरकार हो, दोस्रो जनताले कम्तीमा पनि 2-3 हप्ता चाहिँ यिनीहरूको क्रियाकलाप त्यसको नतिजा नहेरिकन जनताले आफ्नो भर्डिक्ट दिँदैन, विचार व्यक्त गर्दैन, हामीले पनि गर्नु हुँदैन। तर सबैभन्दा राम्रो चिज यो सरकारले के गरेको छ भने हाम्रो राजनीति र देशलाई 21औँ सदीमा चाहिँ अगाडि पसाएको छ। अब हामी 21औँ सदीमा पसेका छौँ भनेको मतलब अहिलेको जमाना तपाईँको स्प्लिट सेकेन्ड डिसिजन लिनुपर्ने, तुरुन्तै डिसिजन लिनुपर्ने। तपाईँसँग सबै डाटाहरू तपाईँहरूकै हातमा छ नि त, तपाईँले खोज्नुभयो भने तुरन्तै आउँछ। गभर्मेन्टको चिज पनि वेबसाइटमा राखेकै हुन्छ, विदेशको कुनै चिज सोध्नु पऱ्यो भने पनि त्यो पनि वेबसाइटमा छँदैछ। त्यसकारण तपाईँलाई टाइम लाग्दैन। त्यो टाइम नलाग्दाखेरि तपाईँले पनि छिटो निर्णय गर्नुपर्छ। अहिले भू राजनीति पनि त्यस्तै छ नि त, एक एकछिनमा चेन्ज आइराखेको हुनाले यिनीहरूले सोच्ने मौका पाउँदैनन् र हनिमुन मनाउने पाउँदैनन्। त्यस अनुसारले यिनले राम्रै काम गरेको छ। मेरो विचारमा अहिलेको स्टार्टिङ चाहिँ आश लाग्दैछ भन्नु पर्यो।
भनेपछि विगतमा हुँदैन, अब केही बन्दैन, यो देश बन्दैन, यो चल्दैन, यो यस्तै हो भन्ने थियो, तर त्यो भाष्य चाहिँ गलत साबित हुनेतिर अगाडि बढेको देख्नुहुन्छ।
छ नि त्यो त। त्यसैले त तपाईँहरूलाई सबैले साथ दिएको हो नि त। यङ जेनेरेसन तपाईँहरूलाई अहिलेको युगमा तपाईँहरू प्रवेश गर्नुहोस् भनेर बुढाहरूले प्रवेश गरेनन्, रोके, तपाईँहरूलाई रोके। तपाईँहरूलाई रोक्नु भनेको अहिलेको प्रेजेन्ट वर्तमानलाई रोक्नु हो नेपालको विकास, र आउने फ्युचर भविष्यको पनि तपाईँहरूका छोराछोरी हुन्छन्। त्यो नेक्स्ट जेनेरेसनको तयारीको लागि यो जेनेरेसनको मेन काम चाहिँ त्यो हो कि नेक्स्ट जेनेरेसन चाहिँ 21st सेन्चुरीको र अहिलेको वर्ल्ड अर्डरमा चाहिँ फिट होस्। त्यसको लागि मैले भन्ने गरेको छु, अस्ति 4-5 5-7 महिना पहिले साउथ अफ्रिकामा G20 को जब त्यहाँ ऊ भयो, मिटिङ भयो, त्यसमा भारतले चाहिँ अब विकसित देशहरूले पिछडिएका देशहरूलाई नगद दिनु हुँदैन, आर्थिक सहयोग दिनु हुँदैन, 5वटा चिजमा आत्मनिर्भर बनाउनु पर्छ भनेको छ। त्यो के हो भने खान, लाउन, बस्न, पढाइ, शिक्षा र स्वास्थ्य। यति भयो भने नेक्स्ट जेनेरेसन चाहिँ दुनियाँलाई काम लाग्ने किसिमको चाहिँ जेनेरेसन आउँछ। होइन भनेदेखि यो एक पाटो दुनियाँका चाहिँ जनताहरू चाहिँ उनीहरू चाहिँ हाम्रो लागि बोझ हुन्छ। अब बिस्तारी बिस्तारी जनसङ्ख्या घट्दैछ, तपाईँलाई लेबरै पाउँदैन। त तपाईँलाई त लेबर त अब 21औँ सदीको चाहियो नि त, अहिलेको टेक्नोलोजी जान्ने चाहियो। त्यसको लागि त्यो गरेको मेरो विचारमा यो सरकारले पनि त्यही नै गर्नुपर्छ।
जस्तो अब हिजो मन्त्री परिषद बैठक बसेर दुईटा निर्णयहरू गर्यो, एउटा संविधान संशोधनको कार्यदल गठन गर्ने, अर्को प्रतिनिधि सभाको बैठक चैत 19 गते बोलाउने। यो संविधान संशोधनको बाटोमा जुन कार्यदल गठन जसको संयोजकत्वमा गरेको छ, अलिक विवाद पनि उठिरहेछ। यो संविधान संशोधन साँच्चै अब चाहिँ जनताले चाहे अनुसारको गर्ने हो कि के हो? यो कार्यदल कस्तो तयार हुने देख्नुहुन्छ?
अब सर्वदलीय राख्ने भनेको छ होइन, अब उनीहरूको निर्णयमा अब कसको अध्यक्षतामा गर्यो कसको अध्यक्षतामा गयो त्यसमा हामी बहस नगरौँ। ती भाइ जसको अध्यक्षतामा गठन गरेको छ उनको कस्तो किसिमको फङ्सनिङ हुन्छ, एप्रोच कस्तो हुन्छ, त्यसमा विचार गरौँ। जुन दिन त्यो गठन हुन्छ त्यसमा अरू पार्टीहरू, त्यसमा स्टेक होल्डर बाहिरका पनि अरू सङ्घ सङ्गठनहरूलाई पनि सामेल गर्छन् कि गर्दैन, मेरो विचारमा गर्नुपर्छ। एउटा सर्वपक्षीय चाहिँ नीति बनाउनुपर्छ, सबैको सहमतिमा संविधान संशोधन गर्नुपर्छ। यो 72 सालमा पनि तीनटा पार्टीले आफू मात्रै, त्यो पनि तीनटा नेताले आफूले जे मन लाग्यो त्यही गरेको हो। त्यो 600 चान्चुन थिए, त्यो 600 चान्चुनले त पढेकै थिएन नि। यसपालि त्यो नहोस्, सर्वपक्षीय होस्। सर्वपक्षीय भयो भने पोलिटिक्सभन्दा बाहिर भएका हाम्रो सभ्यता भयो, आस्था भयो, संस्कृति भयो, यसलाई आधार मान्यो भनेदेखि देशमा एकता हुन्छ। त्यसको पहिलो झलक अस्ति 13 गते त्यो के अरे शपथ ग्रहणमा मेरो विचारमा नेपाल सनातनी राष्ट्र हो भनेर चाहिँ चिनारी चाहिँ बालेन शाहले दुनियाँलाई दिएको छ। अब त्यो चाहिँ यो संविधान संशोधनमा यो धर्मनिरपेक्ष हटाएर सनातनी राष्ट्र कायम गर्छन् कि गर्दैनन्, त्यो संविधानमा राख्छन् कि राख्दैनन्, राखेनन् भनेदेखि यो एक्सर्साइजको के काम मतलब हुँदैन।
अहिले त्यस्तै गरी हिजो आज प्रधानमन्त्री बालेन शाहले प्रदेशगत सांसदहरूलाई भेट्ने, प्रदेशका समस्याहरू, त्यहाँ ठाउँका आफ्ना ठाउँका समस्याहरू सुन्ने, त्यही अनुसारको कार्यान्वयन गर्ने भनेर सबै खालका सबै प्रदेशभरिका सबै पार्टीका सांसदलाई बोलाउनु भएको थियो। त्यस्तै कोशी प्रदेशका धेरै सांसदहरू त जानुभयो, तर हर्क साम्पाङको श्रम संस्कृति पार्टीले सबै बहिष्कार गर्यो। के गर्दैछन् हर्क साम्पाङ?
होइन, यो सरकारको यो एउटा पोजिटिभ मुड हो क्या। मान्छेले एक अर्कासँग द्वन्द्व गरेर देश त अगाडि बढ्दैन। देश त 3 करोडको हो नि, कुनै एउटा पार्टी विशेषको होइन। एउटा पार्टीले नआइकन म विकास हुन दिन्न भन्न त पाउँदैन नि। त्यसैको नतिजा त फागुन 21 गते हो नि त। त्यो चाहिँ सबैलाई बोलाउनु, सबै सांसदहरूसँग कुरा गर्नु, सबै सांसदसँग गर्नु भनेको त सबै पार्टीको नेतृत्व त्यहाँ प्रतिनिधित्व हुनु हो नि त। जहाँसम्म हर्कको कुरा छ होइन, यो चाहिँ हर्कको चाहिँ यो संसदीय व्यवस्था, बहुदलीय व्यवस्थाको नीति विपरीत हो क्या। हाउसको नेता प्रधानमन्त्री हुन्छ, पार्टी एउटै पार्टीको न प्रधानमन्त्री हुन्छ या गठबन्धनको हुन्छ, सबै पार्टीको त प्राइम मिनिस्टर हुँदैन। तर ऊ के हुन्छ भने त्यो 275कै संसदीय नेता, संसदको चाहिँ नेता हो, किनभने ऊ देशको नेता हो। त्यसको मतलब ऊ 3 करोड नेपालीको नेता हो। त्यस्तो मिटिङमा हर्कलाई कुनै त्यस्तो होला, कुनै फिलिङ होला या कुनै रिस होला, के होला, त्यो रिस हटाउनुपर्छ। यो बहुदलीय व्यवस्थामा, प्रजातन्त्रमा राजनीतिमा रिस राख्नु हुँदैन, आफ्नो सल्लाह पो दिनुपर्छ। त्यो मानेनन् र गल्ती गऱ्यो भने त्यस बेला चाहिँ अनि उसको विरोध गर्नुपर्छ। अहिले सुरुमै विरोध गर्नु नहुने हो। र उनी त अब राष्ट्रिय पार्टी भइसके, राष्ट्रिय नेता हुनुपर्छ। एउटा क्षेत्रीय नेता भएर देशको नेतृत्व लिन्छु भनेर त पाउँदैन नि त। फेरि अर्को चिज के हो भनेदेखि उनको विरोधी होइन क्या स्वतन्त्र पार्टीको या बालेनको, उनले आफूलाई विकल्पको रूपमा खडा गर्नु सक्नुपर्छ। बुद्धिमानी त्यो हो। भोलि बालेनको सरकार फेल खायो भने हर्कलाई उसको विकल्पको रूपमा अगाडि सार्ने त्यो वातावरण र आफ्नो त्यो क्यारेक्टर उसले बनाउनु पर्ने हो। त्यो किन गरेनन् त्यो उनीहरूले जानुन्। मेरो सल्लाह यसरी बहुदलीय व्यवस्था र प्रजातन्त्र चल्दैन, आफूलाई राष्ट्रिय नेतापट्टि ढाल्नेपट्टि कोसिस गर्नुपर्छ।
अब उनी भन्छन् एउटा सशक्त र जिम्मेवार प्रतिपक्ष हामी हौँ, चान्चुने नठान, धरती चिरेर अन्न उब्जाउने किसान नै हामी हौँ, हामीलाई दलाली गर्न आउँदैन, जिब्रो चबाएर बोल्न आउँदैन, खुट्टा कमाएर हिँड्ने नसम्झ, अनेक बहाना बनाएर आल्टान गर्नेहरूलाई आखिर संसदको बैठक बोलाउन बाध्य बनाइयो भन्दैछन्। सरकारले बैठक त त्यसै पनि बोलाउनु पर्ने थिएन,
त्यो त बोलाउनै पर्छ नि। अब सभापति नियुक्ति गर्नुपर्छ, चुनाव गर्नुपर्छ, हो कि त्यो गर्नु पर्यो, सरकारको नीति कार्यक्रम राख्नुपर्छ।
संसद सभामुख चयन गर्नु पर्यो।
यी सबै चिज कसले सल्लाह दिन्छ हर्कलाई मलाई थाहा छैन। यो उनको लागि काउन्टर प्रोडक्टिभ हो, यस्तो काम गर्नु हुँदैन। मैले त हर्कलाई भोटै मागिदिएको हो, धरानकै हो, म पनि धरानको हो। मलाई अस्ति मेरा ससुरालीहरू पनि धरानकै हुन्, अघि एक खाले चाहिँ उनीहरूको चाहिँ उनीहरूले मलाई मेरा जेठानहरूले ज्वाइँ साहब हजुरले हर्कलाई भोट चाहिँ मागिदिनु भयो, हामीले पनि हर्कलाई भोट दियौँ, तर अलिकता राष्ट्रिय नेता भएर अलिकता सिरियस हुनु, सबैलाई साथ लिएर अगाडि बढ्नु भनेर सम्झाइदिनुहोस् भनेर मलाई भन्थे। अब मैले जिन्दगीमा हर्कलाई भेटेको पनि छैन, कुरा गरेको पनि छैन। मैले यिनै क्यामेराबाट मेरा दर्शकहरूलाई भन्ने हो, कुनै दर्शकले हर्कलाई यो पुऱ्याइदिनु, अब उनी राष्ट्रिय नेता हुन्, उनले बालेनको विकल्पको रूपले आफूलाई अगाडि खडा गर्नुपर्छ। यो छुच्चो राजनीति गर्ने हो भनेदेखि उनी र पुराना नेतामा के फरक, ओलीमा के फरक? अब नयाँ युवाहरूको नेता हुनुपर्छ। अब युवाको जमाना सुरु भयो।
त्यसो यो हर्क साम्पाङले जुन अपेक्षा संसदीय व्यवस्थामा पदीय मर्यादा के हो भन्ने नबुझेका हुन् त?
होइन, जो विरोधी हुन्छ नि, एउटै विरोधीले हल्लाउँछ क्या, त्यस
हल्लाउँछ त्यो त, तर तर्कसङ्गत हुनु पर्यो।
हो, त्यही मैले भनेको। त्यसमा चाहिँ अलिकता होमवर्क गर भनेको। एकछिनलाई भनौँ न, त्यहाँ अस्तिको संसदमा अमरेश थियो नि त, त्यतिखेर स्वतन्त्र पार्टी थियो नि, उनले बोलेपछि अब उनको आफ्नो स्टाइल बेग्लै हो, तर सबैको एट्र्याक्सन त्यहाँ हुन्थ्यो। उनको कुरा अलिकता सिरियसली सुन्थे। हाम्रो प्रेम सुवालजीको सिरियसली सुन्थे मान्छेले, कुरामा हँसीमा उडाउँदैन थिए, हो कि होइन? त्यस्तै क्यारेक्टर आफ्नो बनाउनुपर्छ हर्कले। राष्ट्रिय नेता हुने हो र राष्ट्रिय नेता हुनलाई भू राजनीतिमा मान्यता पाउनुपर्छ। यो चाहिँ क्लियर कट कुरा छ। भू राजनीतिमा पाउँदाखेरि अहिले सबै भारतका, चाइनाका, अमेरिकाका चाहिँ उनीहरूको जुन फरेन मिनिस्ट्रीको डेस्क छ जसले नेपाल हेर्छ, तिनीहरूले यी 6वटा पार्टीका जो नेताहरू छन् सदनमा या पार्टीका सभापति छन्, तिनीहरूलाई एकदम माइन्युटली वाच गरिराखेको हुन्छ। अनि कतातिर चाहिँ हामीले समर्थन गर्दाखेरि हाम्रो इन्ट्रेस्ट र नेपालले चाहिँ हामीलाई सहयोग गर्छ भनेर त्यो उनीहरूले माइन्युटली अध्ययन गरिराखेको हुन्छ। त्यसमा चाहिँ पछाडि नपर्नु हर्कले। यो केटाकेटी मान्छे हो, यसको कुरामा चाहिँ विश्वास गर्नु हुँदैन, हामीले भर पर्नु हुँदैन भन्ने त्यो फिलिङ चाहिँ विदेशीहरूलाई गयो भने राष्ट्रिय नेता हुनलाई चाहिँ गाह्रो पर्छ।
त्यसो भए अब हिजो गृहमन्त्री सुदन गुरुङले प्रहरी प्रधान कार्यालयमा भएको एउटा कार्यक्रममा उहाँले दिनुभएको अभिव्यक्ति, आइजिपी दानबहादुर कार्कीले आँसु झार्दै भन्नुभएको विषय अलिकति चर्चामा छ, खास के हो त्यो, कसरी हेर्नु भएको छ?
अब त्यो अहिलेको आर्थिक स्थिति, पुलिसको जुन दयनीय स्थिति छ, लुगा फाटो, उनीहरूलाई खाना पिउन जे छ त्यो जुन छ त्यो चाहिँ सही कुरा हो। तर हामीले ओभरअल गर्नु छ, सबै सिस्टमै चेन्ज गर्नुपर्नेछ। हामीसँग 7.5 खरब चाहिँ ऋण नगरिकन हाम्रो व्यवस्थै चल्दैन। त्यसलाई स्वर्णिमहरूले, यो सरकारले कसरी फेस गर्छ त्यो सुदनले भनेर भावनामा बगेर आइजीले रोएर हुने कुरा होइन। त्यो त पैसा चाहिन्छ, त्यसको लागि चाहिँ सङ्गठनमा चाहिँ डिसिप्लिन चाहिन्छ, ट्रेनिङ चाहिन्छ। अहिलेको 21औँ सदीको टेक्नोलोजीको ट्रेनिङ चाहिन्छ। अहिले हेरौँ न, 32 दिन भयो खाडी युद्ध भएको। पहिलेको जुन लड्ने सिस्टम थियो त्यो यो लडाइँमा फेल खाएको छ। अब आउने लडाइँ बेग्लै किसिमको हुन्छ भन्ने कुरा सबैले बुझिसकेर भारतले अब आफ्नो डिफेन्स सिस्टम अबको 20 वर्ष के हुन्छ, 20 वर्षसम्म त्यो इफेक्टिभ हुने हिसाबले उसले आफ्नो काम गरिसक्यो। उसले लाखौँ करोड चाहिँ नयाँ टेक्नोलोजीमा उसले इन्भेस्ट गरिसक्यो। यो भन्न खोजेको के हो भनेदेखि त्यहाँ जुन नेभी छ, नौसेना छ, पहिले त्यहाँ 3वटा एयरक्राफ्ट क्यारियर गयो। पहिलेको जमानामा त्यो ठुलो शक्ति हुन्थ्यो। यसपालि इरानको ड्रोन र मिसाइलले त्यसलाई पछाडि हटाइदियो। त्यसको कुनै इफेक्टिभनेसै देखिएको छैन नि त। भनेपछि अबको लडाइँ चाहिँ यो स्पुटनिक होइन, माथि आकाशबाट हुन्छ। अब डिजिटल लडाइँ हुन्छ, सबै चिज डिजिटल्ली साइबरले कन्ट्रोल गरेको हुन्छ। त्यो साइबर ह्याक गर्यो भनेदेखि तपाईँको कुनै पनि मिसाइल पनि हिँड्दैन, त्यो पनि फायर हुँदैन। यस्तो समय आइसकेपछि अब हाम्रो नेपालमा पनि जे गर्नुपर्छ अबभन्दा 10 वर्षसम्म त्यो लास्ट गर्ने गर्नुपर्छ। तर त्यसको बेस चाहिँ, बेसिक चिज चाहिँ के हो भने खान, लाउन, बस्न, के अरे घाँस बाँस कपास भन्छ, शिक्षा र स्वास्थ्य, त्यो चिज चाहिँ आम जनतामा बराबर पुग्नुपर्छ, त्यसमा आत्मनिर्भर हुनुपर्छ। त्यसको लागि उनीहरूलाई चिन्ता हुनु हुँदैन। त्यो भयो भने मात्रै 10 वर्षपछिको नेपालको जेनेरेसन चाहिँ अनि दुनियाँको अहिलेको सिस्टममा फिट हुन्छ। त्यो चाहिँ यी भाइ बिनाले गर्छन् जस्तो लाग्छ मलाई।
जस्तो अस्ति केपी ओलीहरू पक्राउ परेपछि 2 दिन 3 दिनसम्म नेकपा एमाले सामान्य किसिमको अथवा 1-2 दिन उग्रै आन्दोलन गरेको थियो। हिजोबाट त्यो आन्दोलन शान्त पनि भयो।
त्यो त हुनु नै थियो। मैले सुरुमै भनेको थिएँ यो यसको कुनै दम छैन, जनताले साथ दिँदैन। त्यसमाथि पनि ओलीजीको नेतृत्वमा हुने जुनै कुनै पनि आन्दोलन सफल हुने भएदेखि 50,000 भोटले हार्ने नै थिएनन् नि। त्यो पनि
अब आज एमालेको बैठक बस्दैछ, केन्द्रीय कमिटीको बैठक च्यासलमा रामबहादुर थापा बादलको अध्यक्षतामा। अब एमाले के आगामी रणनीति लिनुपर्छ?
एमाले कङ्ग्रेस दुइटैले चाहिँ अब आफ्नो नीति चेन्ज गर्नु पर्यो। अहिलेको जमाना अनुसारको नीति चेन्ज गर्नु पर्यो। यङ जेनेरेसन तपाईँहरूलाई साथ लिनु पर्यो, तपाईँहरूको आवश्यकतालाई पूर्ति गर्नु पर्यो, तपाईँहरूलाई सम्बोधन गर्नु पर्यो, हामीलाई सम्बोधन गर्ने होइन। हामी भन्दा पनि तपाईँहरूले नै देश चलाउने भएको हुनाले कङ्ग्रेसको नीति पनि त्यही हुनु पर्यो, एमालेको नीति पनि त्यही हुनु पर्यो। पुराना सोच भएका नेताहरूलाई हटाउनु पर्यो। यही चिज चुनावको बेलामा मैले भनेको थियो, कङ्ग्रेसको अनुहार चेन्ज भयो, नीति चेन्ज भएन, त्यस कारणले गगन हार्छ भन्ने मान्छे म नै हो तपाईँहरूलाई भन्ने हो कि होइन? अब त्यो गल्ती सच्याउनुपर्छ र अहिले जुन कङ्ग्रेसको दुई फ्याक भएको छ त्यो पनि गलत भएको छ। अहिले कङ्ग्रेसहरू चाहिँ एउटा नयाँ नेतृत्वमा पार्टीलाई जिम्मा लगाउने गरी दुईटै गुटले चाहिँ अब नयाँ युवाहरूलाई, नयाँ सोचलाई, 21वां सदीको टेक्नोलोजीलाई आधार मानेर कङ्ग्रेस र एमाले पार्टीहरूले आफूलाई सुधार्न सकेन, परिवर्तन गर्न सकेन भने समयले उनीहरूलाई छोडेर जान्छ। अझ कम्युनिस्टको त सबैभन्दा ठुलो के अरे अब्स्टिकल के छ भनेदेखि कम्युनिजम नै दुनियाँबाट हराइसकेको छ। अहिले एउटा कम्युनिस्ट देश क्युबा, त्यो त एक प्रकारले अमेरिकाले कब्जा गरिदिइसक्यो। यसपालिको अबको राजनीति ट्रम्पले गरिदिँदाखेरि कति पचासौँ वर्ष युद्ध नभएको युद्धमा चाहिँ अब फरेन पोलिसी या पावर स्ट्रगल त्यसमा गएको छ। त्यसैको आधारले भारत, चाइना, रसिया अब उनीहरू आफ्नो सैन्य शक्तिलाई 21वां सदीमा ढाल्दैछ। नेपालले हामीले त्यो सैनिक शक्तिमा जानु हुँदैन। हाम्रो देशलाई चाहिँ आत्मनिर्भर यो 5वटा चिजमा र यी तिनवटा जुन विदेशी शक्ति छन् तिनीहरूलाई नेपालमा खेल्न दिएन भने अनि हामी आफ्नो बाटोमा लाग्न सक्छौँ।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।